भइसक्यो। अनि म चाहिँ अस्ति माइती जाँदाखेरि भिडियो बनाउँछु भनेको त्यत्तिकै भयो। अनि त्यसलाई चाहिँ मैले आजको भिडियोसँग क्लिप क्लिप एड गरेर राखिदिन्छु। मलाई फेरि आजकल प्याज कस्तो मन पर्दैन हालेको तर तरकारीमा। सेट यार, फ्ल्यास बोलेको, फ्ल्यास अफ अफ। अनि गाइस, जस्तो मान्छे चाहिँ को होला है? भिडियो बनाएको रे, नो इन्ट्रोडक्सन टाइपको भिडियो छ गाइस। म चाहिँ सोनु अनि मगर सन्तान हुँ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ यस्तो गर्मी थियो, यस्तो गर्मी थियो कि हाम्रो घरतिर चाहिँ हिसाबै छैन। बनाएर यस्तो गर्मी थियो कि म चाहिँ घाममा काम गरेर आएर फेरि खाना बनाउँदैछु। अब यो काम म चाहिँ अस्ति उता गएको थिएँ नि त माइत, अनि म धेरै भिडियो बनाउँदा हुन्छ। यस्तो पो रहेछ। बनाउनु बिर्सेँ। म चाहिँ त्यसो क्लिप क्लिप राखेर भिडियो इन गरिदिँदा। म चाहिँ पकाउँदैछु अहिले चाहिँ एकदमै धेरै टाइम छ, हेरौँला कति दिन छ हेरौँला। तरकारी। यो चाहिँ म झोल जस्तो बनाएर त्यसलाई चाहिँ पानी पनि रहेन गाँठीमा पानी पनि नरहेछ। मिठै भयो। दाल जस्तो।
छ है, पानी फ्रिजमा राख्नु पर्यो, अहिले पछि खानु मन लाग्छ। पानी नै सबै रित्तै रहेछ। यो चाहिँ आमाको करेलाको तरकारी। अनि सबै आएन। कस्तो क्लियरै आउँदैन यसमा क्यामेरा। सो गाइस, मलाई यसको मोबाइल चेन्ज गर्नु मन लाग्छ, but I don't have money. तर पैसा छैन, पैसा छैन साथी हो, पैसा छैन। के गर्नु, के गर्नु गाह्रो छ। सो गाइस, म चाहिँ अब खानासाना बनाउँछु अनि त्यसपछि हजुरहरूसँग भेट्छु, किनभने मलाई एकदम ढिलो भइसक्यो, 8 बज्न लागिसक्यो, मेरो छोरीहरूलाई खाना ढिलो हुन्छ। सो अयो बिस्तारै अहिले भुङ्गाउँछ, त्यो चिप्लिन्छ, छिटो छिटो यता। त्यो त नजाके भुङ्गाउँछ, हेर्न फेरि। डराए डराए डराए, हेर न नानी कस्तो मजाले खेल्छ। सानो उता नजा, भुङ्गाउँछ अहिले। ऊ ऊ अब मामा हो नि त लो, मामा देखेर डराइछि। मामा त पसल जान्छ। सो गाइज, मैले चाहिँ यसमा भोइस रिकभर गरेँ। यो चाहिँ मेरो छोरी हो कि ठुली चाहिँ, अगाडि उसको मामा बसिरहेको छ नि त, सानो मामा। अन्त पुरै हेरेछ, माथि पनि नहेरेर हेर्न कस्तो गरेर बस, आँखा नि यस्तो रिसा जस्तो गरेर बसेछ कि मामा चाहिँ अगाडि बसेर जिस्काएको जिस्कै गरेर।
मेरो छोरीहरू चाहिँ यहाँ पढ्दैछन्। यता हुनुहुन्छ हाम्रो बोजै, यता छ हाम्रो बहिनी, यता चाहिँ पुरै यस्तो सिरानी हालेर पढ्नुभयो उहाँलाई। कसैले चिन्नुहुन्छ भने मेन्सन गर्नु होला हजुर।
त्यो त पहिले क्या झिसालाई लरो धो खिरेको रम हुँदै तँलाई होइन।
हो हुरा नि मलाई कस्तो हेला गर्छ त्यसले आजकल।
अँ त नि, त्यहाँ भैँसीले निकालिदिएर, चिलले निकालिदिएर, खोला खोला रुजेर।
अनि चाहिँ हाम्रो बोजैको कुरा हो, यस्तै हो अब बुढाबुढीको कुरा हो। मेरो छोरीहरू चाहिँ त्यहाँ पढ्न लाग्छन्, छ्यामा छन्।
कहाँ गयो त्यो सोनु नानीहरू?
मेरो उ के त नि लाला भर्खर उसलाई नि म एउटा सुती, एउटा यहीँ छि, को छि यहीँ त भर्खर नानी।
कता तिनीहरू?
नानी कि भित्र
अँ न उठाउनु गयो कि हेर्न त, उठ्यो कि बाबु रोएको सुनेर।
लौ न लिइदियो त्यसलाई के भयो?
के गरेर आउनु भयो भने बाबु के गरेर आउनु भयो कि बाबुलाई
खाजा पुऱ्याएर आयो कि? म त फेसमा दिएँ थिएँ।
चिसो भयो होला कि अब त मन तातो भयो भने हुन्छ।
अन्त घुमेर
हामीले बनाउने यार, किन्दाखेरि मिलाएर सुताउने हो।
अब चार पाँच जोर छ, राम्रो राम्रो पाएँ भने राख्नलाई, नत्र पाइनँ भने सकियो त्यत्तिकै हो।
पछाडि त मिलेखा के हो हो कि हो त तालु हो कि अलिक चुच्चो परेको, नत्र त मिलेखा
मेरो त छ नानीहरूको त
एरिकै
पछि हुँदै आयो,
सबै।
छोराले लाउँछ।
निक्लिया रहेछ त अनि त्यही भएर।
मलाई बाँड्दै सोनु बेसरी छैन।
अचाटीदै भएको कि निक्लेको
एउटा झोला खै त्यो सानो पोकोमा ब्ल्याङ्केट हेर्नु।
तर बच्चाको लुगा दिन्छ नै, तर बच्चाको लुगा दिने होइन अरे के, बच्चाको नि आफ्नो पनि के लुगी होइन अरे के, राम्रो होइन अरे के त्यो लुगा दिनु।
दिन दिनुहुन्न।
दिन्न, एकचोटि लिएर जान्छु कति राम्रो।
हार त दिएन कि कसैलाई नि, तर यसले लगायो बिचरा। अनि सरिताको छोराले चाहिँ थाङ्नु पठायो, लुगा पठाएन। अब हाम्रा कत्रो ज्यान भएको थिएन अरे कि, त्यस्तो सानो हुने लुगै भएन, सबै ठुल्ठुलो दियो।
हाम्रो पालामा त्यस्तो लुगा पाउने पनि थिएन।
हाम्रो नानीहरूले नि त थाङ्नामै बसेको थियो त नलाउनेसम्म है।
दुईवटा भोटो भन्दा हुन्थेन।
अँ के
थाङ्नै हो, कहाँ पाउने हो नयाँ लुगा भने कि।
लुङ्गीको टालोको भोटो बनाइदिन्थ्यो दुईवटा, त्यही नआउँदाखेरि फ्यारफुर। अब त्यही हामीलाई त कसले बाँड्ने कसलाई दिने।
त्यही टालो फर्काउँदै राख्यो रुमाल।
के भयो?
त्यही हो त फेरि बेलैलाई त।
यसलाई सानो यहाँ बस न, यहाँ बस, यहाँनिर बस न, दिदीले मेकअप गरिदिने कि बस न। ओके यहाँ बस न, बस। कति हल्ला गरी के ने, यहाँ बस छिटो।
भयो भयो, मेकअप सकियो। ल ल, अब नानीलाई मेकअप गरिदिनुहोस् ल। ल नानीलाई अब बहिनीलाई मेकअप गरिदिनु ल, बस्नुहोस् ल। बहिनीलाई मेकअप गरिदेऊ न छिटो, यता बसेर, यता बसेर ल मेकअप गरिदिऊ बहिनीलाई ल। गाइज मैले चाहिँ छोरीहरूलाई खानासाना खुलाएँ, अन्त खुलाएर मेरो छोरीहरू चाहिँ पुरै मोबाइल हेरेर बसिरहेका छन् नि। अनि म चाहिँ यतिकै बसिरहेको छु। अनि हेर्न सक्नुहुन्छ मेरो यहाँ म चाहिँ हल्का दुब्ला छु गाइजहरू, डाइटिङ होइन हो, कमजोरीले मान्छे सिद्धिन लागिसके, दिमाग खराब हुन्छ कहिले कहिले। काम गरेर आयो छोरीले दिमाग खराब गर्दा त साथी हो कहाँ भागेर जाऊँ जस्तो हुन्छ नि मलाई। बाहिर जति हाँसेर हिँडे पनि, जति नै जे गरे पनि आफ्नो दुःख आफूलाई थाहा छ। के गर्ने गाइज, मेरो आज टाउको फुट्न लाग्छ, मेरो दिमाग खराब भयो, दिमाग खराब भयो, दिमागले काम गर्न छोडिसक्यो। म यस्तो मजाले भिडियो बनाउँछु भनेर है गरेको थिएँ। नरुइकन हेरे भिडियो स्टार्ट गरेको थिएँ, हेर्नु मेरो त दिमाग खराब भयो। अन्त मलाई भिडियो इन्ड गर्न मन लागिसक्यो। अनि त्यही हो साथीहरू। अनि म चाहिँ हिजो अस्ति चाहिँ म माइत गएको थिएँ, मेरो चाहिँ माइत यहाँबाट नजिकै पर्छ। अनि माइत गएको थिएँ। अनि मैले हजुरहरूलाई भन्दै थिएँ नि बिग सरप्राइज छ भनेर। अनि त्यो सरप्राइज चाहिँ मैले बिचमा क्लिप क्लिप गरेर राखिदिन्छु, किनभने मैले त्यहाँ गएर भिडियो कन्टिन्यू गर्छु भनेको। अन्त म त बिर्सिछु हौ मैले भिडियो बनाएको छु भनेर। अब यता दुइटा बच्चा लिएर गएको, वहाँ गएर त्यस्तै त्यस्तै हेर्नु गएको। अन्त त्यही त अनि माइत गएपछि अन्त मैले चाहिँ भिडियो गरिनँ। अनि मैले चाहिँ अहिले भिडियो स्टार्ट गरेर अनि त्यो चाहिँ मैले बिच बिचमा क्लिप राखिदिन्छु भोइस रिकभर गरेर। सो गाइज त्यति नै हो। अनि अब see you next video guys. अनि सबैजना राम्रोसँग बस्नु होला, अनि एकदम केयरफुल भएर बस्नु होला। अनि हाम्रोतिर चाहिँ एकदमै चोर लागेछ गाइजहरू, घर फुटाउने, गोठहरूबाट बाख्रा चोरेर लिएर जाने, के जमाना आयो, मान्छे काम गरेर खान नसकेपछि त मान्छेलाई जे गरिदिने हुने के। सो गाइज यति नै थियो मेरो भिडियो चाहिँ, अन्त्यसम्म हेर्नुभएको धेरै धेरै धन्यवाद। अनि गाइज प्लिज वाच our पुऱ्याउनु पऱ्यो के, वाच our पुऱ्याउनु पऱ्यो छिटो।